टुहुरा नानी बाबुहरूलाई चिन्नुभयो। अहिले सामाजिक सञ्जालमा अत्याधिक मात्रामा सबैको मन छोएको यो भिडियो, यो फोटोले सबैको मन रोएको छ। हेर्नुहोस् दर्शकवृन्द, अहिले हामी नेपालगञ्जबाट दैलेख जिल्लामा आएका छौँ। जुन सुरेन्द्र शाही तपाईँलाई कतिको याद छ, आजभन्दा 2 वर्ष अगाडि सुरेन्द्रको श्रीमती अर्को केटासँग पोइल गइन्। जब सुरेन्द्र 2 वर्षसम्म 2-3 वर्षसम्म विदेशमै भए, छोराछोरी अब लथालिङ्ग भए, अब मेरो श्रीमती पोइल गई, घरमा बुवा आमा, बुढा बुवा आमा, भाइ बहिनीको जिन्दगी त्यस्तै भयो। अब छोराछोरीको भविष्य बनाउनका लागि, बच्चा बच्चीलाई हेरचाह गर्नका लागि नेपाल जान्छु भनेर सुरेन्द्र नेपाल आए। 28 वर्षका सुरेन्द्र शाही नेपाल त आए, जब घरमा आउन नपाउँदै बीच बाटोमै हत्या भयो। सुरेन्द्रसँग बोल्ने अहिले त्यो महिलालाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। अहिले विभिन्न अनुसन्धान भइरहेको छ, हिरासतमा राखिसकेको छ। हेर्नुहोस् त, सबैजनाले त्यो वास्तविकता के हो, सुरेन्द्रको पारिवारिक के छ, यो कसरी घटना घट्यो भन्ने कुराहरू सबैलाई चासो भयो। हामी ती साना नानी बाबुहरूको दया देखेर नेपालगञ्जबाट अथवा बाँकेबाट दैलेख जिल्लाको यो लैनचौरमा यो विकट गाउँ रहेछ। हेर्नुहोस् त, यही नै हो सुरेन्द्र, 28 वर्षका सुरेन्द्रको घर। हेर्नुहोस् त, अहिले सुरेन्द्र आजको दिन मात्रै 5 दिन भएको रहेछ मृत्यु भएको। काजक्रिया नेपाली हिन्दू परम्परागत अनुसार यो परिवारले सुरेन्द्रको काजक्रिया गरिरहेको छ। हेर्नुहोस् त, यति साना नानी बाबु। अर्को कुरा रह्यो, सुरेन्द्रका बुवा अथवा सुरेन्द्र र सुरेन्द्रको बुवा भेट नभएको 13 वर्ष भएको रहेछ। हेर्नुहोस् त, 13 वर्षपछि जब छोरो नेपाल आयो, अब बुवा घर परिवारसँग भेट हुन्छ। एकातिर अर्को दुःख थियो कि जब सुरेन्द्रको श्रीमती पोइल गइन्, अब छोराछोरी बिचल्ली भए, घर परिवारमा धेरै अप्ठ्यारो पर्यो भन्ने एकातिर पीडा थियो भने अर्कोतिर 13 वर्षसम्म बाउ छोरा भेट नभएको नेपाल आउँदैछ भनेर यो परिवार खुसी साटिरहेको थियो। जब छोरो सुर्खेतसम्म काठमाडौँ नेपाल आयो, त्यसपछि सुर्खेत जिल्ला सुर्खेत वीरेन्द्रनगरसम्म आए, अब त्यसपछि एकाएक सम्पर्कविहीन भए। हेर्नुहोस् त, यो घटना भएको अहिले तथ्याङ्क अनुसार भन्यो भने छानबिन प्रक्रिया भइरहेको छ। हेर्नुहोस् त, एकदम बिजोग रहेछ। अहिले सुरेन्द्रको आमा पनि अचेत अवस्थामा हुनुहुन्छ, हरेक कुरा केही पनि थाहा पाउनुहुन्न, लोट्नुहुन्छ, शरीरको स्वास्थ्यले कामै गर्न छोडेको छ। हेर्नुहोस् त, धेरै पीडा रहेछ। 13 वर्षसम्म बाउ छोरा भेट नभएको आज खुसी साट्न नपाउँदै एकाएक सुरेन्द्रलाई गुमाइसकेपछि यो घरमा धेरै पीडा अनि वज्रपात छाएको छ। हेर्नुहोस् त, यी साना नानी बाबु, सुरेन्द्रका 3टा छोराछोरी, 2टी छोरी, एउटा छोरा।